जिल्ला प्रहरी कार्यालयमा जान्छौँ होइन, त्यहाँनिर प्रहरीलाई हामी भन्छौँ कि हाम्रो यो केस के भइरहेछ होइन भन्छौँ होइन।
अँ। उहुँ।
प्रहरीले अब उसले केसम्म भन्छ होइन, उसले भनेर होइन त्यहीँबाट भयो भने हामी त्यहीँबाट फर्किन्छौँ, नत्र उसको घर घेर्न पनि जान्छौँ हामी।
घरमा गएर के
घरमा गएर पनि अब उनीहरूलाई हामी होइन, उनीहरूले भन्नु पर्यो नि त हामीलाई के कारणले मारियो होइन, त्यसको प्रुफ त हामीलाई चाहियो नि त।
उहुँ।
हाम्रो त मान्छे मरेको छ नि त, एउटा घरमा पालेको कुकुर मरिएको होइन नि, मान्छे मरेको छ, मेरो छोरी बितेको छ, मेरो त एउटा मुटुको टुक्रा गएको छ मेरो एउटा। अब उहाँहरूले त सबै कुरो किनिसकेँ मैले होइन, पैसाले म सब थोक गर्न सक्छु भन्ने एकदम पहुँच जस्तो देखाउनु भएको छ कि उहाँहरूले।
भनिसक्नुभयो त्यो?
त्यो मैले त पटक पटक भने उहाँले त्यही भन्न खोजे त हो नि, के गर्न सक्छौ तिमीहरूले, म जे पनि गर्न सक्छु, सबलाई केस हाल्न सक्छु, त्यसो सुद्धा भन्नुभएको छ नि त। त्यो त मिडब्याक मात्रै भनिसक्नु भयो नि। त्यो अब उसको ससुराले उसलाई कस्तो व्यवहार गर्थ्यो होइन, त्यो सबै रेकर्ड छ हामीसँग होइन।
उहुँ। उहुँ।
अब उसको आमाजुले यस्तो अब यो घटना हुन्थ्यो भने थाहा पाएको भए त उसको आमाजुको पनि रेकर्ड हामी धेरै राख्थ्यौँ होइन।
आमाजुले चाहिँ के भन्नुभएको थियो तपाईँलाई?
अनि आमाजुले पनि उसलाई धेरै अब थर्काउने, अब उसलाई बोलाउँदाखेरि उसलाई हिरोनी भनेर बोलाउने होइन, उसको नन्दले पनि उसलाई हिरोनी भनेर बोलाउने होइन।
अहँ।
उसको आमाजुले चाहिँ पटक पटक गर्थ्यो कि त्यो कुरा चाहिँ पटक पटक हुन्थ्यो।
त्यो कुरा चाहिँ तपाईँलाई छोरीले भनेको थियो
छोरीले भने होइन, उसले फोन उठाउँदाखेरि नबोल्नु नबोल्नु, मेरो आमाजुले फोन गरेछ कि दिदी नबोल्नु भने त उसले पटक पटक भन्थ्यो हामीसँग। उसले भन्थ्यो कि फोनमै उसले भने चुप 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 भन्थ्यो कि, उसले सुन्ने गरी भन्थ्यो चुप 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 गरी यसो गर्थ्यो।
बारम्बार?
अब मेरो ससुरा नभएपछि त लोग्ने र स्वास्नी त जसरी पनि मिल्छौ नि दिदी, तँलाई यस्तो गरे छोरी तेरो ससुराले होइन, तेरो ससुराले यस्तो गरिसकेपछि तेरो त्यहाँनिर राम्रो हुँदैन छोरी, तँलाई केही घटना घट्न सक्छ, नजा नजा, हेर मेरो बिन्ती छ त नजा भन्दाखेरि हामीले मेरो श्रीमानलाई मैले भनेर होइन त्यहाँनिर पुलिस केस गरौँ भन्दाखेरि मेरो छोरीले के भन्यो भने दिदी मेरो छोरा छ, मैले मेरो छोराको लागि केही गर्नुपर्छ, मलाई त्यस्तो नरोक्नु तपाईँ, म जान्छु होइन, बरु म विदेश जान्छु भनेर उसले विदेश शुद्ध उ गरेर होइन ऊ जानलाई ऊ 4 गते यहाँबाट गएको मङ्सिरको होइन, त्यतिखेर उसले विदेशको प्रोसेस चालेर उसको भिसा सुद्धा आइसकेको थियो।
उहुँ। उहुँ।
अब त्यसमा को को छन् हत्यारा होइन, यो कतिजनाले होइन मिलेर गर्नु भएको छ, तिनीहरू सबलाई कारबाही हुनुपर्छ होइन।
उहुँ। उहुँ।
यो प्रशासनले राम्रोसँगले हेऱ्यो भने प्रशासनलाई पनि कारबाही हुनुपर्छ।
उहुँ। फ्रेममा तपाईँले देखिसक्नु भएको छ सविता भण्डारीको सानीमा आउनुहुन्छ। विशेष गरी मृतक सविता भण्डारीको आत्महत्या अथवा हत्या के हो भन्ने विषयमा यति बेला चर्को बहसको विषय बनेको छ। माइती पक्षले यो आत्महत्या नभएर हत्या हो भनेर चाहिँ दाबी गरिरहँदा अधिकारी के हो, कसरी उहाँहरू चल्दै हुनुहुन्छ आगामी दिनमा भन्ने विषयमा छोटो प्रश्न राख्छु। स्वागत छ यहाँलाई सबभन्दा पहिला, नमस्कार।
हजुर नमस्ते, म कुन्ती साई हो, म सविताको चाहिँ सानीमा हो।
सविताको सानीमा पर्नुभयो तपाईँ।
हजुर
अहिले पछिल्लो समय चाहिँ के भइराखेको छ, यो घटना कतातिर गइराखेको छ? तपाईँहरूलाई अब यो एक डेढ महिना अगाडिदेखि घटेको घटना हो विशेष त होइन, यति लामो समयपछि सोसियल मिडियामा चर्चाको विषय पनि बन्यो यो र प्रहरीले जुन किसिमको अनुसन्धान गर्नुपर्ने थियो त्यसमा प्रहरीले निष्पक्ष ढङ्गले अनुसन्धान नगरेको भन्दै तपाईँहरूले भनिरहँदाखेरि चाहिँ यति बेला के भइराखेको छ खास?
हजुर हजुर हो। अहिले चाहिँ अब प्रहरीले नहेरेको कारणले होइन हामी मिडिया मार्फत गइरहेछौँ होइन। अब हिजो यतैतिर हामी शान्ति उ गऱ्यौँ होइन, अब चाहिँ हामी चितवनमै जाँदैछौँ होइन। चितवनमै चाहिँ अब गएर होइन त्यहाँ अब धरना दिने कार्यक्रम होइन, त्यहाँनिर चौकी गर्ने कार्यक्रम गर्नलाई होइन हामी जाँदैछौँ। हामी आफन्त आफन्तै होइन, हामी एउटा अन्याय परेको मान्छे हो होइन, हामीलाई न्यायको लागि एउटा साथ चाहिएको छ उहाँहरूको होइन, उहाँहरूले हामीलाई साथ दिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु कि।
यहाँ तपाईँहरूले बालुवाटारमा पनि प्रदर्शन गर्न जानुभयो, तपाईँलाई प्रहरीले चाहिँ होइन अब चाहिँ हिरासतमा पनि लिएको थियो केही समय, र केही समयपछि तपाईँहरूलाई छोडिएको छ त्यहाँबाट।
हजुर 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 हजुर।
यहाँबाट चाहिँ प्रहरीले के भन्यो खास, के कारणले चाहिँ तपाईँहरूको?
अब तपाईँहरूले यहाँ भन्दा पनि तपाईँहरूले यहाँ गरेर केही हुँदैन होइन, सम्बन्धित ठाउँमै गएर गर्नुहोस्, जहाँ घटना घटेको छ त्यहाँ गर्नुहोस्, यहाँ गरेर तपाईँहरूको सुनवाई पनि हुँदैन, त्यही भन्नुभयो उहाँहरूले चाहिँ होइन हामीलाई।
प्रहरीले त्यसो भनिरहँदाखेरि चितवनमा गइसकेपछि चितवनमा तपाईँहरू पीडित जो जो हुनुहुन्छ तपाईँहरू सबैजना जाँदै हुनुहुन्छ चितवन होइन, त्यहाँ गइसकेपछि तपाईँहरूको समस्याको समाधान त्यहाँको प्रहरीले गर्छ भन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर। अब त्यहाँ अब हामी त्यहाँनिर गएर होइन अब धरना दिनेदेखि लिएर होइन हरेक गर्छौँ होइन। अब त्यहाँ प्रशासनले के गर्छ कसो गर्छ होइन, पहिला त हाम्रो प्रशासनले नहेरेर हामीले यहाँ मिडियासम्म आउनु पर्यो हो होइन। अब चाहिँ हामी अब त्यहाँ गएर होइन जनमाझ अब त्यहाँनिरको साथ सहयोगले पनि हामी होइन यो अब निष्पक्ष हुन्छ होला जस्तो लाग्छ कि मलाई, किनभने त्यहाँ सबै चितवनवासीहरूले चाहिँ हामीलाई सहायता गरेर होइन हाम्रो चाहिँ न्यायको लागि होइन उहाँहरूले साथ दिनु पर्यो होइन। उहाँहरूले साथ दिनुभयो भनेदेखि चाहिँ हामी जसरी पनि सफलता होइन हाम्रो नानीले चाहिँ न्याय पाउँछ जस्तो लाग्छ मलाई।
भनेपछि झन्डै 1.5 महिनासम्म तपाईँहरू प्रहरी कार्यालय धाउँदा धाउँदा प्रहरीबाट विश्वास भएन, प्रहरीले चाहिँ गर्न सकेन होइन, प्रहरीले गरेको अनुसन्धान तपाईँहरूलाई चित्त बुझिराखेका थिएन होइन। यो विषयमा यत्रो छलफलको विषय बनिरहँदा जोलाई चाहिँ तपाईँहरूले किटानी जाहेरी दिनुभएको थियो उहाँहरूलाई पनि प्रहरीले धरौटीमा छोड्यो होइन।
हजुर हजुर हजुर।
त्यस पछाडि चाहिँ धरौटीमा किन छोडियो, उहाँहरूलाई अनुसन्धानमा चाहिँ हिरासतमा लिएर अनुसन्धान किन गरिएन, हामी अन्यायमा पऱ्यौँ भनिरहँदाखेरि चाहिँ के कारणले चाहिँ प्रहरीले चाहिँ ठोस प्रमाणहरू नभेटेको कारणले धरौटीमा छोड्या हो अथवा के हो तपाईँको बुझाइ?
होइन, मेरो बुझाइमा चाहिँ उहाँ पुलिस र होइन जो हत्यारा हो उहाँहरू चाहिँ मिलिमत्तमा हुनुहुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। किनभने उहाँहरूले चाहिँ हामीले होइन जे हामीले यहाँबाट जो जसको नाम हालेर लगेको थियौँ होइन उहाँहरूको नामहरू कटाइएको छ त्यहाँ। जबकि हामी घटना जहाँ घटेको छ त्यहाँसम्म हामीलाई पुलिसले प्रशासनले हामीलाई त्यहाँसम्म लगेको पनि छैन होइन, मुजुरकै नउठाइकन हाम्रो लास जलाइएको छ। त्यस अनि पोस्टमार्टम गरेको होइन, हामीलाई त्यो पनि चित्त बुझेको छैन। किनभने त्यहाँको उसले पनि होइन हस्पिटलले पनि उसको सासू त्यहीँ काम गर्ने भएको भएर होइन हस्पिटलले शुद्ध त्यो पोस्टमार्टमलाई चाहिँ एउटा मृत्यु हो यो होइन, यो ऊ गरेको होइन, मारिएको होइन, यो चाहिँ मरिएको हो भनेर पोस्टमार्टमले त्यस्तो गर्नु भएको छ होइन। तर त्यो मारिएकै हो, त्यो मरेको चाहिँ होइन,
भनेपछि त्यो आफै सुसाइड गरेको होइन भन्ने चाहिँ तपाईँहरूको दाबी।
सुसाइड गरेको चाहिँ होइन। हजुर, किनभने सुसाइड गर्ने खालको थिएन कि ऊ एउटा सानो सियोले खोज्न त ऊ डराउँथ्यो, किनकि मैले हुर्काएको सन्तान हो, मलाई थाहा छ नि त उसलाई कस्तो हुन्थ्यो, ऊभित्र कति पीडा हुन्थ्यो भने मलाई थाहा थियो होइन। त्यही भएर उहाँहरूले त्यो जति पनि अहिले होइन बोलिरहनु भएको छ होइन, यस्तो थियो उस्तो थियो भन्थ्यो, त्यो सारा थिँदै थिएन।
अब यो घटनामा धेरैलाई आरोपहरू लागेका छन् होइन। अब यसमा विशेष गरी तपाईँहरू मिडियासम्म आइसकेपछि चाहिँ उहाँहरू माथि लागेको ब्लेम जुन छ त्यसको विषयमा उहाँहरूले पनि टिका टिप्पणीहरू पनि गरिराख्नु भएको छ, आफ्नो चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको छ।
हजुर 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 हजुर
खैर अब दोषीको त्यसले चाहिँ सजाय भोग्नै पर्छ होइन।
हजुर।
उहाँहरूले चाहिँ तपाईँहरूलाई के भनिरहनु भएको छ सोसियल मिडियामा अथवा मिडियामा यसरी बोलिरहँदाखेरि चाहिँ?
अब उहाँहरूले चाहिँ भनिरहनु, उहाँहरू त हामीलाई थर्काएर होइन उहाँ सब एक एकलाई म ठिक पार्छु, एक एकलाई मैले जानेछु भन्नुहुन्छ होइन। तर हाम्रो चाहिँ त्यत्रो छोरी मरेर होइन त्यस्तो मुढा हुँदा पनि हामीले उनीहरूले जे गरे नि अन्याय गरे नि हामीले सहनु पर्ने होइन। उसको छोरीको नाम जोडियो भनेर उसले हामीलाई नाम, उसको छोरीको नाम अहिलेसम्म हामीलाई थाहा पनि छैन, जोडिएको पनि छैन। त्यो चाहिँ उहाँहरूले किनभने एउटा बाटो चाहिँ अभियान अभ्याउनु भएको हो कि हामीले चाहिँ उसको नाम, उसको छोरीको नाम जोडेको पनि छैन, त्यो जोडेको छैन होइन। उहाँले हामीलाई आरोप मात्रै लाउनु भएको हो होइन। उहाँले सबै यो गल्ती गर्ने नि आफै, चोरको खुट्टा काट भन्दा झिक गर्नुभएको मात्रै हो कि।
भनेपछि उहाँहरूले पर्सनली तपाईँहरूलाई फोन गरेर मेरो विषयमा बोलिस् भनेदेखि तेरो राम्रो हुँदैन भन्ने खालका अभिव्यक्ति पनि दिनुभएको छ?
त्यस्तो त अहिले मलाई त गर्नुभएको छैन होइन। अब मेरो छोरीलाई गरेको छ कि त्यो चाहिँ मलाई थाहा भएन होइन। मलाई त गर्नुभएको छ किनभने मेरो त नम्बर उहाँसँग छँदै छैन होइन। मैले गर्दा त उनीहरूले फोन कहिले पनि, जुन दिन घटना घटेको दिन पनि तिनीहरूले फोन उठाएनन्, हामीलाई जानकारी पनि गराएनन्, यसरी यहाँ घटना घटेको छ, तपाईँहरू यहाँ आइदिनु पर्यो, यस्तो यस्तो के भएर भयो, कसरी भयो भनेर त्यो चाहिँ हामीलाई जानकारी भएको पनि छैन।
भनेपछि अब चितवन जाँदै हुनुहुन्छ तपाईँहरू।
हजुर
चितवन गइसकेपछि चाहिँ के तपाईँको छोरीको घरमा घर घेर्नको लागि जाँदै हुनुहुन्छ अथवा तपाईँहरू प्रहरी चौकी?
हजुर। हामी पहिला जिल्ला प्रहरी कार्यालयमा जान्छौँ होइन, त्यहाँनिर प्रहरीलाई हामी भन्छौँ कि हाम्रो यो केस के भइरहेछ होइन भन्छौँ होइन। प्रहरीले अब उसले केसम्म भन्छ होइन, उसले भनेर होइन त्यहीँबाट भयो भने हामी त्यहीँबाट फर्किन्छौँ, नत्र उसको घर घेर्न पनि जान्छौँ हामी।
घरमा गएर के
घरमा गएर पनि अब उनीहरूलाई हामी होइन, उनीहरूले भन्नु पर्यो नि त हामीलाई के कारणले मारियो होइन, त्यसको प्रुफ त हामीलाई चाहियो नि त। हाम्रो त मान्छे मरेको छ नि त, एउटा घरमा पालेको कुकुर मरिएको होइन नि, मान्छे मरेको छ, मेरो छोरी बितेको छ, मेरो त एउटा मुटुको टुक्रा गएको छ मेरो एउटा। त्यही भएर होइन उसलाई उहाँ घर घेर्नुपर्छ कि के गर्नुपर्छ होइन। अब उहाँहरूले त सबै कुरो किनिसकेँ मैले होइन, पैसाले म सब थोक गर्न सक्छु भन्ने एकदम पहुँच जस्तो देखाउनु भएको छ कि उहाँहरूले।
भनिसक्नुभयो त्यो?
त्यो मैले त पटक पटक भने उहाँले त्यसो उहाँले त्यही भन्न खोजे त हो नि, के गर्न सक्छौ तिमीहरूले, म जे पनि गर्न सक्छु, सबलाई केस हाल्न सक्छु, त्यसो सुद्धा भन्नुभएको छ नि त। त्यो त मिडब्याक मात्रै भनिसक्नु भयो नि।
भनेपछि पक्कै पनि एकदमै पीडामा हुनुहुन्छ विशेष गरी तपाईँहरू होइन, तपाईँको दिदीको छोरी होइन, जसले सविता भण्डारी जसले अकालमै ज्यान गुमाउनु परेको छ।
हजुर हो हजुर
खैर यो उहाँ पछिल्लो समय डाक्टरहरूले पनि केही कुराहरू गरिराख्नु भएको छ।
हजुर
डिप्रेसनमा थिए, यो कारणले ऊ झुन्डिएर मरेको भनेर भनिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ ठोस प्रमाणहरू के के राख्नु भएको छ जसलाई चाहिँ तपाईँहरूले प्रुभ गर्न सक्नु?
हजुर हजुर। उसको अब उसको ससुराले उसलाई कस्तो व्यवहार गर्थ्यो होइन, त्यो सबै रेकर्ड छ हामीसँग होइन। अब उसको आमाजुले यस्तो अब यो घटना हुन्थ्यो भने थाहा पाएको भए त उसको आमाजुको पनि रेकर्ड हामी धेरै राख्थ्यौँ होइन।
आमाजुले चाहिँ के भन्नुभएको थियो तपाईँलाई?
अनि आमाजुले पनि उसलाई धेरै अब थर्काउने, अब उसलाई बोलाउँदाखेरि उसलाई हिरोनी भनेर बोलाउने होइन, उसको नन्दले पनि उसलाई हिरोनी भनेर बोलाउने होइन। ऊ चाहिँ अब राम्री त हजुरहरूले देखिसक्नु भएको छ, ऊ कति राम्री थियो होइन। उसको परिवारमा भन्दा ऊ कति भिन्नता छ भन्ने कुरो त त्यो देखिसक्नु भएको छ होइन। उनीहरूले हिरोनी भनेर बोलाउने, अनि उसको बच्चाहरू अब हामीसँग आउँदाखेरि त्यस्तो परिवारलाई नलैजा, त्यो मेरो बच्चालाई होइन नसिका, तिनीहरूको संस्कार राम्रो छैन, यता भन्ने उता भन्ने। उसको आमाजुले चाहिँ पटक पटक गर्थ्यो कि त्यो कुरा चाहिँ पटक पटक हुन्थ्यो।
त्यो कुरा चाहिँ तपाईँलाई छोरीले भनेको थियो
छोरीले भने होइन, उसले फोन उठाउँदाखेरि नबोल्नु नबोल्नु, मेरो आमाजुले फोन गरेछ कि दिदी नबोल्नु भने त उसले पटक पटक भन्थ्यो हामीसँग। उसले भन्थ्यो कि फोनमै उसले भने चुप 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 भन्थ्यो कि उसले सुन्ने गरी भन्थ्यो, चुप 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 गरी यसो गर्थ्यो कि हामी।
बारम्बार? यी कुराहरू भनिरहँदाखेरि तपाईँले त्यो माइतीमा अथवा उहाँको घरमा गएर यस्तो यस्तो खालको दबाब पो छ कि भनेर बुझ्न कहिले गर्नुभयो?
त्यो बुझ्न चाहँदाखेरि मेरो छोरीले के भन्यो नि, मेरो घर हो, मैले त्यहाँ गएर गरी खानुपर्छ दिदी, सासु नन्दा आमाजु भनेको त कहिलेकाहीँ आउने हो होइन, अब मेरो ससुरा नभएपछि त लोग्ने र स्वास्नी त जसरी पनि मिल्छौँ नि दिदी, तँलाई यस्तो गरे छोरी तेरो ससुराले होइन, तेरो ससुराले यस्तो गरिसकेपछि तेरो त्यहाँनिर राम्रो हुँदैन छोरी, तँलाई केही घटना घट्न सक्छ, नजा नजा, हेर मेरो बिन्ती छ त नजा भन्दाखेरि हामीले मेरो श्रीमानलाई मैले भनेर होइन त्यहाँनिर पुलिस केस गरौँ भन्दाखेरि मेरो छोरीले के भन्यो भने, दिदी मेरो छोरा छ, मैले मेरो छोराको लागि केही गर्नुपर्छ, मलाई त्यस्तो नरोक्नु तपाईँ, म जान्छु होइन, बरु म विदेश जान्छु भनेर उसले विदेश शुद्ध उ गरेर होइन ऊ जानलाई ऊ 4 गते यहाँबाट गएको मङ्सिरको होइन, त्यतिखेर उसले विदेशको प्रोसेस चालेर उसको भिसा सुद्धा आइसकेको थियो। भिसा आएर अब म उड्छु भनेर उसले जानकारी गराउँदाखेरि उनीहरूले बच्चालाई फोन गर्न लगाएर होइन, बच्चा रोएर चाहिँ आमाको मन हो होइन, एउटा सन्तान रोएपछि ऊ कसरी यहाँ बस्न सक्छ त? बच्चा रोएपछि ऊ गएको हो उहाँ, ऊ 3 दिनको लागि भनेर गएको, तर हाम्रो सन्तान 3 दिनको लागि भनेर गएको, अब कहिले पनि फर्केर आउँदैन कि ऊ, कहिल्यै नफर्किने ठाउँमा हामीले चाहिँ एउटा कहिले नफर्किने ठाउँमा हामीले यमराजको मुखमा पठाएको के त्यतिखेर पठाउँदाखेरि चाहिँ।
अब घटनाले यत्रो रूप लिएको छ, प्रहरीले निष्पक्ष रूपमा छानबिन गरोस्, अनुसन्धान गरोस् र चाहिँ अदालतले चाहिँ पीडितलाई न्याय होइन, पीडितलाई न्याय दियोस् र पीडकलाई कारवाही गरोस् होइन, त्यो हामी पनि चाहन्छौँ।
हजुर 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 हजुर
अब यहाँहरूको माग चाहिँ छोरी त गुमिसकेकी छिन्, छोरी अब आउनेवाला छैनन् होइन, उनको आत्माले शान्ति पाओस्, हामी श्रद्धाञ्जली पनि अर्पण गर्छौँ।
हजुर हजुर।
र विशेष त यहाँहरू अब चाहिँ के चाहनुहुन्छ, के तपाईँहरूको दाबी चाहिँ के के चिजमा छ, को कोलाई चाहिँ?
त्यो चाहिँ अब जो हत्यारा हो होइन, अब त्यसमा को को छन् हत्यारा होइन, यो कतिजनाले होइन मिलेर गर्नु भएको छ, तिनीहरू सबलाई कारवाही हुनुपर्छ होइन। यो प्रशासनले राम्रोसँगले हेऱ्यो भने प्रशासनलाई पनि कारवाही हुनुपर्छ। किनभने उहाँको मलाई अहिले नाम भन्न आइरहेको छैन, जसले हाम्रो त्यो केस हेर्नु भएको छ होइन, देवेन्द्र के छ उहाँको नाम, पौडेल होइन के छ भनेको चाहिँ मलाई आएन होइन, प्रहरी हो होइन उहाँ, तर माथिल्लै तहको हो।
प्रहरीको हुनुहुन्छ
उहाँले राम्रोसँगले केस नहेरिदिएर होइन यहाँसम्म हामी आउनु परेको।
उहाँले चाहिँ के भन्नुभयो खास?
किनभने उहाँहरूले के भन्नुभयो भने सुरुमा तपाईँलाई मेरो छोरीको जस्तो केस हेरिदिन्छु, तपाईँ दुधको दुध पानीको पानी छुट्याउने गरी हेर्छु भन्नु भएर लास्टमा हामीलाई 22 गते जाँदाखेरि हामीले जति पनि किटानी जारी लगेको थियौँ सबैको नाम कटाइएर होइन मात्र दुईजनाको मात्रै नाम लेखाइयो, उसको ससुरा र उसको मात्रै, बुढाको मात्रै, त्यतिजनाको होइन। अनि किन सबैलाई, किनभने एउटा न्याय गर्न अङ्गारक्ष भएर बसेपछि उसले न्यायको लागि बोलिदिनु पर्थ्यो नि त होइन। हामी त पीडा परेर गएका हौँ त्यहाँ, हामीले पीडा नपरिकन हामीले फिल्म बनाएर एउटा छुट्टै कोठामा थुनेर राखेर हाम्रो मऱ्यो भनेर हामी गएको होइनौँ नि। हामीलाई फोटो सुद्धा खिच्न दिएको छैन त्यहाँ, लासको फोटो खिच्न दिएन। अनि हामीले एकचोटि फोटो खिचेर हामी लग्छौँ, हाम्रो अरू मान्छेले पनि त हेर्न चाहन्छन् भोलि कसरी के भएको थियो भनेर भन्दाखेरि मेरो छोरीले पटक पटक मोबाइल निकाल्दाखेरि होइन अह त्यो सजनी भण्डारीलाई नै फोटो पटक पटक खिच्न खोज्दाखेरि प्रहरीले चाहिँ अह खिच्न पाउनुहुन्न तपाईँले, यहाँभित्र खिच्न पाइँदैन, तपाईँ के हेर्नु पर्यो, अब धेरैचोटि हेर्नु पर्दैन, दुनियाँको छ हेर्नुहोस् यस्तो कुहिएको छ, तपाईँ आफ्नो छोरीको लास कुहियाउनुहुन्छ, हेर्नुहोस् त यस्तो कुहियाउनुहुन्छ भनेर उहाँले चाहिँ हामीलाई एकदम कमजोरी देखाएर होइन। अनि हामीलाई चाहिँ अब ए हो रहेछ यस्तो हुनु, कुहियाउनु भन्दा त बरु जलाउनु भन्ने त्यस्तो सम्ममा पुऱ्याउनु भयो कि उहाँहरूले।
हिजो तपाईँको उताबाट आएको अभिव्यक्तिहरू जति छन्, घरपट्टिकाबाट चाहिँ जस्ता खालका अभिव्यक्ति आएका छन्, मलाई लाग्छ तपाईँहरूले हेरि पनि रहनु भएको छ यी कुराहरू होइन।
हजुर
आमाज्यूहरूले दिनुभएको अभिव्यक्ति जुन छ, उहाँहरूको चाहिँ छोरीहरूलाई मुछियो भन्ने यावत कुराहरू जुन किसिमका छ, त्यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
हजुर, उहाँहरूको छोरीहरूलाई हामीले मुछेको छैनौँ। उहाँहरू आफैले चाहिँ होइन, आफैले चाहिँ भुकेर होइन, कुकुर जस्तो आफै भुकेर चाहिँ बिकाउन खोज्नु भएको हो होइन, नत्र उहाँहरूको नाम, उहाँहरूको छोरीको नाम पनि थाहा छैन मलाई त होइन, उहाँहरूको नाम हामीले लिएको पनि छैन। जस उसको नाम उसको बुढाले होइन, उसको बुढाले बोलाएर लगेर मेरो छोरी मारिएको छ, के उसलाई कारबाही हुँदैन? उसले सविता तिमी आऊ म मिलाउँछु भनेर लगेको हो, ऊ आफै गएको पनि थिएन। बच्चालाई अघिल्लो दिन फोन गर्न लाएर भोलिपल्ट फेरि उसले सविता तिमीलाई म मिलाउँछु आऊ भनेर लगेको हो।
भनेपछि अब प्रहरी प्रशासनले तपाईँहरूको कुरा सुनेन भने, अदालतले पनि तपाईँलाई न्याय दिएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर,
नेपाल हो, नेपालमा भन्ने बित्तिकै चाहिँ न्याय पाइहालिएला भन्ने विश्वास अलि नेपाली दर्शकले गर्दैनन् पनि, किनभने अब पहुँच र पैसामा चल्ने देश भनेर पनि भन्छन् धेरैले।
हो त्यो त हजुर हो
सबैले त त्यसो नगरे होला नि, तर धेरैले त्यस्तो खालको पनि विकृतिहरू देखिराखिया छ।
होइन। यस
केही गरी तपाईँले न्याय पाउनु भएन प्रहरी प्रशासनबाट अदालतबाट भने चाहिँ के गर्नुहुन्छ?
तर सबैको सहयोग पायौँ भने न्याय चाहिँ पाउँछ। त्यो अन्याय परेको चाहिँ कहिले पनि न्याय पाइँदैन भन्ने छैन होइन, पाउनुपर्छ, किनभने हामी अन्यायमा परेको छौँ नि त। न्याय त उहाँहरूले जसरी पनि दिलाउनुपर्छ, जसरी जे गरेर भए पनि हामीलाई न्याय त उहाँहरूले दिलाउनुपर्छ उहाँ होइन, किनभने चितवनवासीहरूले नै हामीलाई न्याय दिलाउनुपर्छ।
चितवनमा
उहाँहरूको साथ सहयोगले नै हामीलाई चाहिँ होइन, साथ उहाँहरूको साथ पाइयो भने हामी जसरी पनि न्याय पाउँछौँ।
अहिले यति बेला तपाईँ चितवनवासीलाई चाहिँ बोलाउन चाहनुहुन्छ?
उहाँहरूले चाहिँ हजुर बोलाउन चाहनुहुन्छ तपाईँहरू, हेर्नुहोस् मलाई साथ दिनुहोस्, मेरो छोरी बितेको छ होइन, मलाई चाहिँ एकदमै धेरै तपाईँहरू सबै जति हुनुहुन्छ महिलाहरू प्लिज नमस्ते, आमा बुवा होइन, दिदी बहिनी जतिजना हुनुहुन्छ मलाई साथ दिनुहोस्। हेर्नुहोस् मेरो छोरी मरिएको छ होइन, मारिएको छ त्यहाँ, मेरो छोरीलाई घरबाट बाहिर निस्किन नदी नदी होइन मारिएको छ। त्यही भएर तपाईँ सम्पूर्ण चितवनवासीलाई भन्छु कि मलाई साथ सहयोग दिनुहोस्, हामी आउँदैछौँ त्यहाँ होइन, यही भन्न चाहन्छु। यति मिडियामा पनि भन्न चाहन्छु कि हामी जति मिडिया प्रमुख हुनुहुन्छ उहाँहरूलाई पनि चितवनमा हेर्नुहोस् हामी जाँदैछौँ, वहीँ आउनुहोस् तपाईँहरू पनि, म त्यही भन्न चाहन्छु।
Thank you. समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि पीडित मृतक सविता भण्डारी, पक्कै पनि उहाँको आत्मालाई शान्ति मिलोस् र उहाँको न्यायका निमित्त न्यायालय नमरोस्, न्यायालयले निष्पक्ष रूपमा न्याय दियोस् भन्ने हामी पनि चाहन्छौँ र प्रहरी प्रशासनले पनि निष्पक्ष रूपमा चाहिँ अनुसन्धानलाई अगाडि बढाओस् भन्ने हामी जोरदार माग पनि गर्दछौँ।
हजुर हस्।
समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।